नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब आयोनिक इक्विलिब्रियम अन्तर्गत एनएबी बोर्ड इक्जामको लागि क्लास 12 का लागि चाहिँ एकदमै इम्पोर्टेन्ट मानिएका न्युमेरिकलहरू डिस्कस गर्दैछौँ। ल, अब यहाँनिर सोधेको छ, calculate the degree of ionization of HCN having concentration 0.01 molar, Ka of HCN is 4.8 into 10 to the power minus 10. Also calculate H plus concentration and pH of the solution भन्यो है। यहाँ चाहिँ अब डिग्री अफ आयोनाइजेसन भनेको अल्फा सोध्यो। अब यो हाम्रो चाहिँ HCN भनेको के हो त? हाम्रो विक एसिड हो। विक एसिडको केसमा चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै यहाँ दिएको कुरा के के छ पहिला त्यो लेखौँ है त। गिभन, ल, concentration of acid, concentration of HCN कति दिएको छ त हामीलाई 0 पोइन्ट, यसलाई चाहिँ सीले जनाइ चाहिँ कन्सन्ट्रेसन हामीले सीले रिप्रेजेन्ट गरौँ। ल, हामीलाई चाहिँ यो एउटा सोधेको छ, calculate the degree of ionization of HCN having concentration 0.01 molar, Ka of HCN is equal to 4.8 into 10 to the power minus 10. Also calculate H plus concentration and pH of the solution. अब यसको चाहिँ हामीलाई यो त विक एसिड हो HCN भनेको। अब त्यसका लागि पहिला हामीलाई यहाँ के के दिएको छ त्यो दिएको कुरा लेखौँ है त। ल, गिभन चाहिँ के के छ त भन्दाखेरि पहिलो छ कन्सन्ट्रेसन अफ विक एसिड होइन त, कन्सन्ट्रेसन अफ HCN, यसलाई चाहिँ सीले रिप्रेजेन्ट गरिन्छ है त। सी छ हाम्रो 0.01 मोलार। अनि अब यो अर्को छ हाम्रो चाहिँ आयोनाइजेसन कन्स्ट्यान्ट होइन त, डिसोसिएसन कन्स्ट्यान्ट पनि भन्न मिल्छ, आयोनाइजेसन कन्स्ट्यान्ट पनि भन्न मिल्छ है त। आयोनाइजेसन कन्स्ट्यान्ट Ka कति दिएको छ त हाम्रो 4.8 into 10 to the power minus 10। अनि सोधेको छ डिग्री अफ आयोनाइजेसन अनि H plus concentration र pH सोधेको छ होइन त। ल, पहिला हामी चाहिँ डिग्री अफ आयोनाइजेसन निकाल्छौँ है त। Degree of ionization, degree of ionization यसलाई केले रिप्रेजेन्ट गर्ने? अल्फाले। त्यो कति हो थाहा छैन। ल, विक एसिड विक बेसको लागि चाहिँ डिसोसिएसन कन्स्ट्यान्ट भनेको के हुन्छ त? Ka बराबर चाहिँ सी अल्फा स्क्वायर हुन्छ। अब हामीलाई चाहिएको चाहिँ के हो त? अल्फा हो नि त। अल्फा भनेको अब के हुन्छ त? Root under Ka by C हुने भयो हो। त्यसो हो भनेदेखि अब हामी यसलाई यस्तो गरिदिउँ, Ka को भ्यालु छ हाम्रो 4.8 इन्टु 10को पावर माइनस 10, अनि अब C को भ्यालु छ हाम्रो 0.01। यो गरौँ त पहिला कति आउँदो रहेछ हाम्रो 4.8 इन्टु 10को पावर माइनस 10 डिभाइड बाई 0.01। यति गर्दा हाम्रो आउँदो रहेछ हाम्रो आउँछ 4.8 इन्टु 10को पावर माइनस 8। अब यो भनेको हाम्रो आउँछ फाइनल्ली यो आयो हाम्रो 2.19 into 10 to the power minus 4। यति चाहिँ हाम्रो के रहेछ त? डिग्री अफ आयोनाइजेसन रहेछ अल्फा हो। अब यसपछि हामीलाई सोधेको छ H plus, H प्लसको कन्सन्ट्रेसन भने अब के हुन्छ त? यो भनेको हुन्छ फेरि सी अल्फा हुन्छ होइन त। अब सी भनेको हाम्रो कति छ? 0.01 इन्टु अल्फा भनेको 2.19 into 10 to the power minus 4। अब यो गरौँ हामी, यस्तो गर्दाखेरि हाम्रो आउँछ 2.19 into 10 to the power minus 6 molar है।
यो आयो H plus concentration. अब पिएच निकाल्नु भनेको छ हामीलाई। पिएच भनेको फेरि के हो त? Minus log H plus concentration हो। यो भनेको अब minus log 2.19 into 10 to the power minus 6। अब यो क्यालकुलेसन गरौँ त हामी, कति आउँदो रहेछ? 2 point minus log 2.19 into 10 to the power minus 6 minus log, के भयो? क्यालकुलेसन मिस्टेक भयो क्या हो? 2.19 into 10 to the power minus 6। ल, मेरो यहाँ आयो 5.6, पिएच आयो यति है त। अब यहाँनिर अर्को छ फेरि, the pH of 0.1 molar HCN solution is 5.2. What is the value of ionization constant Ka for the acid? है। ल, यसको लागि अब हामीले चाहिँ यहाँबाट कसरी क्यालकुलेट गर्ने त भन्दा हामीलाई चाहिँ दियो के त? कन्सन्ट्रेसन दिएछ। ल, कन्सन्ट्रेसन अफ HCN अघिको जस्तै जस्तै हो, तर अलिकति फरक छ, होइन त? यो कति छ? 0.1 मोलार। अनि त्यस्तै पिएच अफ सोलुसन कति दिएछ? 5.2, होइन त? त्यसो भएदेखि अब यहाँ एउटा के सोधेको छ? आयोनाइजेसन कन्सट्यान्ट सोध्यो, हो कि होइन? आयोनाइजेसन कन्सट्यान्ट केए कति हो थाहा छैन। अनि केए निकाल्नुभन्दा पहिला हामीलाई फेरि के चाहिन्छ त? डिग्री अफ आयोनाइजेसन पनि चाहिन्छ। यहाँ नसोधे पनि हामीले ननिकालिकन, डिग्री अफ आयोनाइजेसन ननिकालिकन हामीले केए त निकाल्न सक्दैनौँ। यो पनि कति हो हामीलाई थाहा छैन, निकाल्नु पर्ने छ। ल, त्यसो भएदेखि अब हामीलाई चाहिँ के थाहा छ त भन्दाखेरि, ल, पिएच भनेको कति छ अरे? 5.2। अर अब पिएच भनेको के हो त? माइनस लग एच प्लस भनेको कति? 5.2। अर अब एच प्लस ओन्ली भनेको के हुन्छ? अब यो एन्टी लग लिँदाखेरि अनि यहाँबाट के आउँछ त? 10 to the power minus 5.2। Or अब यो 10 to the power minus 5.2 गरौँ त कति आउँदो रहेछ हाम्रो? यो भनेको आउँदो रहेछ हाम्रो चाहिँ 6.3 into 10 to the power minus 6। यो चाहिँ हाम्रो के हो त? एच प्लसको कन्सन्ट्रेसन, के अरे, एच प्लसको मोलार कन्सन्ट्रेसन भयो हो। अब यहाँबाट हामीलाई डिग्री अफ आयोनाइजेसन निकाल्नलाई हामीलाई के थाहा छ त भन्दाखेरि we have के छ त? H plus is equal to के हो त? 6.3 into 10 to the power minus 6 छ। अनि एच प्लस भनेको फेरि के हो त? सी अल्फा हो नि त, हो कि होइन? सी अल्फा भनेको कति? 6.3 into 10 to the power minus 6 भयो। अर सी भनेको कति छ त हाम्रो? 0.1 इन्टु अल्फा भनेको 6.3 into 10 to the power minus 6। Or alpha is equal to 6.3 into 10 to the power minus 6 by 0.1 गरौँ। अब आउँछ हाम्रो यो भनेको आयो 6.3 into 10 to the power minus 5। यो चाहिँ के भयो त हाम्रो डिग्री अफ आयोनाइजेसन हो। अब हामीलाई के सोधेको छ त? आयोनाइजेसन कन्सट्यान्ट सोधेको छ। ल, ionization constant Ka is equal to के हो त? सी अल्फा स्क्वायर। अर्थात् सी भनेको कति? 0.1, अल्फा भनेको 6.3 into 10 to the power minus 5, यसको स्क्वायर हुने भयो। अब यो हाम्रो क्यालकुलेट गरौँ त कति आउने रहेछ? 0.1 into 6.3 into 10 to the power minus 5 को स्क्वायर। ल, हाम्रो यहाँबाट के को भ्यालु, केए आयोनाइजेसन कन्सट्यान्टको भ्यालु आयो 3.969 into 10 to the power minus 10।
अब यहाँनिर हामीलाई अर्को सोधिरहेछ, what is the pH of, यो चाहिँ मैले पिएच अलिकति रिभाइज हुन्छ भनेर चाहिँ गराइदिएको हो हैन। अब सिम्पली पिएचको फर्मुला चाहिँ के हुन्छ अरे हामीलाई, पिएच भनेको के हुन्छ अरे माइनस लग एच प्लस हो। तर यहाँनिर यो ए को केसमा हेरौँ है त, हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै एचसिएल छ, यो आयोनाइजेसन भएर के आउँछ त H plus plus Cl minus आउँछ। यो 10 को पावर -9 मोलार छ भने यो पनि 10 को पावर -9 मोलार, यो पनि 10 को पावर -9 मोलार। अनि यहाँबाट हामीले चाहिँ ल पिएच बराबर माइनस लग एच प्लस गऱ्यौँ हेरौँ है, भनेदेखि माइनस लग अनि 10 को पावर -9 भनेको त यो के आउँछ, 9 आउँछ। अब यो एचसिएल भनेको एसिड हो, एसिडको पिएच 9 आउने त कुरै हुँदैन हैन। यो 10 को पावर -9 भनेको के हो त, एकदमै धेरै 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 एकदमै धेरै डाइल्युट भने हो। जति डाइल्युट भने पनि हैन एसिडमा पानी थपेको भरमा बेस त बन्दैन हैन। सुनलाई के अरे पित्तल गालेर सुन बन्दैन भने जस्तै अब यो चाहिँ एसिडमा पानी थपेर बेस बन्ने कुरा हुँदैन। त्यही भएर यो हामीले जे निस्केको छ यो चाहिँ के हो त, कम्प्लिटली रङ हो। अनि बेसको पिएच चाहिँ जति नै बेसको सोलुसन डाइल्युट भए पनि 7 भन्दा कम आउनु हुँदैन, 7 भन्दा बढी नै आउनुपर्छ, बरु 7.00001 भने पनि आउनु पर्यो। त्यस्तै एसिडको पिएच पनि जति नै डाइल्युट भए पनि 6.999999 भने पनि 7 भन्दा कम नै आएको हुनुपर्छ है त। ल अब यसलाई हामी कसरी गर्ने त्यो गर्छौँ। ल अब यसमा चाहिँ हाम्रो के हुन्छ त, यो एकदमै धेरै डाइल्युट भएको हुनाले यहाँ चाहिँ अटो आयोनाइजेसन अफ वाटरले पनि एफेक्ट गर्छ। कतिपय विद्यार्थीलाई मलाई के सोध्छन् भने सर यहाँ वाटर दिएकै छैन, कसरी यहाँ वाटर गर्ने भन्छन्। आखिर यो सोलुसन बनाउने केमा हो त, वाटरमै हो। पेट्रोलमा, डिजेलमा, तेलमा त सोलुसन बनाएको हुँदैन, एचसिएलको वाटरमै बनाएको हुन्छ। त्यही भएर यहाँ चाहिँ अटो आयोनाइजेसन अफ वाटरको पनि के हुन्छ त, इफेक्ट रहन्छ है। ल अब यो चाहिँ अटो आयोनाइजेसन अफ वाटर हुँदाखेरि एच प्लस कति निस्किन्छ, 10 को पावर -7 मोलार, अनि ओएच माइनस पनि 10 to the power -7 molar निस्किने हो हैन। अब यो हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ त, जब कि एसिडको सोलुसनबाट निस्किएको एच प्लसको कन्सन्ट्रेसन चाहिँ 10 to the power -7 molar भन्दा कम छ भन्ने बित्तिकै के हुन्छ त, यो एच प्लसले पनि यसलाई एफेक्ट गरेको हुन्छ। तर यदि 10 को पावर -7 मोलार भन्दा बढी निस्किन्छ भनेदेखि त्यसमा चाहिँ के हुँदैन त, फेरि एच के अरे H2Oबाट निस्किने हाइड्रोजन आयोन चाहिँ नेग्लिजिबल हुन्छ हैन, त्यसको इफेक्ट। तर 10 को पावर -7 भन्दा कम हो नि त 10 to the power -9 भनेको, त्यही भएर यसको इफेक्ट चाहिँ हामीले नेग्लेक्ट गर्न सक्दैनौँ। त्यही भएर अब हाम्रो आउँछ टोटल एच प्लस निकाल्नु पर्यो है त। टोटल हाइड्रोजन आयोन कन्सन्ट्रेसन भनेको कति आउँछ त, 10 को पावर -9 प्लस 10 को पावर -7। यो गरौँ त हाम्रो कति आउँछ, 10 को पावर -9 प्लस 10 को पावर -7 गर्दाखेरि हाम्रो आउने रहेछ 1.01 into 10 to the power -7। अब बल्ल पिएच निकाल्नलाई यो फर्मुला युज गर्नु पर्यो हैन त। ल अब माइनस लग कन्सन्ट्रेसन कति छ हाइड्रोजनको, 1.01 into 10 to the power -7। अब यो भनेको कति आउँछ त, यो आयो हाम्रो 6.995। जे भयो भने 7 भन्दा कमै आउनुपर्छ है त। अब त्यस्तै यहाँ अर्को छ 1 into 10 to the power -3 molar KOH। KOH भनिसकेपछि ल हाम्रो चाहिँ यो केओएच आयोनाइज भयो भने के भन्छ त, K plus plus OH minus बन्ने हो। अब यसको चाहिँ मोलार कन्सन्ट्रेसन कति छ, 1 into 10 to the power -3 मोलार छ भने यहाँबाट यो कति निस्किन्छ? 1 into 10 to the power minus 3 molar, अनि यो पनि 1 into 10 to the power minus 3 molar। अब यहाँबाट डाइरेक्ट पिएच निकाल्न भन्दा हामी पहिला पिओएच निकालौँ हो। पिओएच भनेको के हुने भयो त? माइनस लग ओएच माइनस हुने भयो हो। यो भनेको अब आउँछ माइनस लग अनि ओएच माइनसको कन्सन्ट्रेसन कति? 1 into 10 to the power minus 3। यो क्यालकुलेट गर्दाखेरि हाम्रो आउने भयो 3। त्यसो भएदेखि अब पिएच प्लस पिओएच भनेको कति हो त? 14 हो। अनि हामीलाई सोधेको छ कि पिएच भनेको 14 minus pOH, 14 minus pOH कति निस्क्यो? 3। यसबाट कति आयो त पिएच? 11। अब त्यस्तै यहाँनिर छ हाम्रो एउटा छ H2SO4। H2SO4को के दिएको छ? नर्मालिटी दिएको छ। तर हामीले यहाँ चाहिँ के निकाले हुन्छौँ त? मोलार कन्सन्ट्रेसन निकालिराखेको हुन्छौँ एच प्लसको, होइन त? त्यसो भएदेखि पहिला हामी चाहिँ यो H2SO4को नर्मालिटीलाई हामी मोलारिटीमा कन्भर्ट गरौँ है त। H2SO4को मोलारिटी है त, मोलारिटी अफ H2SO4 कति हुन्छ त भन्दाखेरि यसको चाहिँ बेसिसिटी कति छ? 2 भएपछि यो हुन्छ 1 इन्टु 10को power minus 6 by 2। Normality by basicity हुन्छ, होइन त मोलारिटी भनेको। यसको मतलब अब यो कति आउँछ त भन्दाखेरि यो आउँछ हाम्रो 5 इन्टु 10को पावर माइनस 7। अब यहाँबाट H2SO4लाई आयोनाइज गर्छौँ हामी है त। H2SO4 ionise हुँदाखेरि के निस्किन्छ? 2H plus plus SO4 minus minus निस्किन्छ। एच प्लस चाहिँ के निस्किन्छ त? डबल निस्किन्छ। त्यसको मतलब यो चाहिँ 5 into 10 to the power minus 7 छ भने यो चाहिँ कति निस्किन्छ त? 2 इन्टु 5 इन्टु 10को पावर माइनस 7 निस्किन्छ एच प्लस। SO4 चाहिँ कति निस्किन्छ? यो 5 into 10 to the power minus 7 नै निस्किन्छ। यहाँ मैले लेखिन अट्दैन जस्तो लागेर है। यो भनेको कति आयो त? 1 इन्टु 10को पावर माइनस 6 आयो हो। यसको नर्मालिटी र अनि एच प्लसको चाहिँ मोलारिटी एउटै आएछ, होइन त? अब त्यसो भएदेखि अब हामी यहाँबाट गर्छौँ एच प्लसको कन्सन्ट्रेसन यति आएपछि अब पिएच भनेको चाहिँ माइनस लग एच प्लस हो। यो भनेको minus log 1 into 10 to the power minus 6, यो भनेको आउँछ हाम्रो पिएच 6। ल हो, यहाँनिर अब चाहिँ एउटा रमाइलो क्वेसन छ है त। ल, calculate the pH of solution obtained by mixing equal volume, के भन्यो? Equal volume of two HCl solutions having pH is equal to 3 and pH is equal to 5। ल त्यसो भएदेखि टु एसिड सोल्युसन मध्ये एउटालाई मैले एसिड 1 माने है त, एसिड 1, अर्कोलाई मैले मान्छु एसिड 2। यसको चाहिँ पिएच कति छ त? 3 छ। यसको मतलब यहाँबाट पिएच भनेको माइनस लग एच प्लस यो भनेको कति? 3। त्यसो भएदेखि यसको एच प्लस मात्रै भनेको कति आउँछ त? 10को पावर माइनस 3 मोलार। त्यस्तै एसिड 2 को हेर्ने हो भने पिएच भनेको कति छ हाम्रो? 5 हो कि होइन? अनि पिएच भनेको के? माइनस लग एच प्लस हो। यो भनेको कति आयो? 5 हो। अनि त्यसो भएदेखि एच प्लस ओन्ली भनेको के आउँछ त? अब यहाँबाट हाम्रो एन्टिलग लिने हुँदाखेरि 10को पावर माइनस 5 हो। अब यसबाट चाहिँ हामीलाई यहाँबाट अब दुईटालाई के गरेको छ त? एउटाको यति मोलारिटी, अर्कोको एसिड यति मोलारिटी रहेछ भनेदेखि अब फाइनल मोलारिटी चाहिँ कति हुन्छ त यसको भन्दाखेरि, जस्तै हाम्रो एउटा चाहिँ भोल्युमेट्रिक एनालाइसिसमा पढाइ हुन्छ नि हामीले, जस्तै एन मिक्स भी मिक्स भनेको चाहिँ N1 V1 plus N2 V2 हुन्छ। अनि एन मिक्सचर मात्रै भनेको के हुन्छ त? N1 V1 plus N2 V2 by V mixture हुन्छ, हो कि होइन? यस्तो हुन्थ्यो नि। अब यहाँ पनि त्यही हुँदाखेरि अब भी मिक्सचर भनेको चाहिँ कि इक्वल भोल्युम दुइटै छ भनेदेखि यो भनेको कति हुन्छ त? यो दुईटा भोल्युमको डबल हुन्छ। जसले गर्दा यहाँ चाहिँ अब यो भी भी काटिन्छ मानौँ कि, ल ल ल यो फेरि कन्फ्युज होला। ल यो भनेको चाहिँ भी N1V अनि N2V, V छ है दुइटैको, अनि टोटल भोल्युम कति 2V भयो हो। अब यसो गर्दाखेरि यो V चाहिँ कमन आउँछ, N1 plus N2 by 2V, V काटिन्छ भएपछि यो चाहिँ N1 plus N2 by 2 भए जस्तै गरी अब यसको पनि के हुन्छ त? फाइनल H plus concentration चाहिँ हाम्रो के हुन्छ त? फाइनल H plus concentration भनेको कति हुन्छ त? 10 को पावर -3 प्लस 10 को पावर -5 बाई 2 हुने भयो। यो किन बाई 2 भएको? यहाँबाट भएको है, यसरी भएको। अब यहाँबाट यो गरौँ त, क्यालकुलेसन गरौँ कति आउँछ। 10 को पावर -3 प्लस 10 को पावर -5 बाई 2, यो हाम्रो आयो 5.05 into 10 to the power -4 molar हो। फाइनल H plus concentration यति हुने रहेछ। अब त्यसो भएदेखि पिएच निकाल्नु भनेको छ हामीलाई। पिएच भनेको माइनस लग H plus हो। यो भनेपछि अब minus log 5.05 into 10 to the power -4, यो भनेको अब कति आउँछ त? 5.05 इन्टु 10 को पावर -4 होइन त। यसो गर्दाखेरि हाम्रो आउँछ 3.296, जुन नियरली इक्वल टु 3.3 हुने भयो। ल यहाँ पनि अब त्यस्तै खालको छ, तर यहाँ अलिकति फरक छ, हेरौँ है त। यहाँ चाहिँ पिएच 1 दिएको छ अनि यहाँ चाहिँ पिएच कति दिएको छ? 12 दिएको छ। त्यहाँ पनि अब के भनेको छ त? इक्वेल भोल्युमै भनेको छ यसमा। तर यो अघिको यो क्वेसन र अहिलेको यो क्वेसनमा चाहिँ हाम्रो फरक छ। के फरक छ भनेदेखि यहाँ चाहिँ पिएच 5 र पिएच 3 भनेको छ, दुइटै चाहिँ HCl solution भनेको छ र यो दुइटै के हो त? एसिड सोलुसन हो हैन। तर यहाँ त अब हाम्रो के दिएको छ? यो चाहिँ एसिडको सोलुसन हो भने यो चाहिँ के को हो त? बेसको सोलुसन हो। अब यहाँ त फेरि अघि रियाक्टिङ मिक्सचर भएको थियो हैन, यसमा रियाक्टिङ मिक्सचर के अरे नन रियाक्टिङ मिक्सचर थियो, दुइटै एसिड। अब यहाँ एउटा एसिड र अर्को बेस भएपछि यो त के हुन्छ त? अब फेरि रियाक्टिङ मिक्सचर हुन्छ। ल त्यसो भएदेखि यो चाहिँ एसिड, एउटा एसिड छ, यसको लागि पिएच कति छ त? पिएच भनेको छ 1। पिएच भनेको के? माइनस लग एच प्लस, यो भनेको 1। त्यसो हो भनेदेखि अब एच प्लस ओन्ली चाहिँ कति हुन्छ त? 10 को पावर -1 मोलार हो। 10 को पावर -1 भनेको के हो? 0.1 मोलार है त। त्यस्तै गरी अब यो आउँछ हाम्रो बेस। अब यसबाट त हामीले OH को कन्सन्ट्रेसन निकाल्नुपर्छ है त। अब यसमा चाहिँ पिएच भनेको कति छ? 12। अब पिओएच भनेको कति हुन्छ त? 14 माइनस 12 भनेको 2। अर पिओएच भनेको के? माइनस लग एच प्लस हो, ए OH minus 2। Or OH minus only भनेको कति हुन्छ त? 10 को पावर -2 मोलार। 10 को पावर -2 भनेको कति हो? 0.01 मोलार हो। अब त्यसो भएदेखि फाइनल कन्डिसनमा चाहिँ फाइनल एच प्लस कन्सन्ट्रेसन निकालौँ हामी है त। फाइनल एच प्लस कन्सन्ट्रेसन, अब यसमा चाहिँ फाइनल एच प्लस चाहिँ अघि जस्तै एन मिक्सचर भी मिक्सचर बराबर के हुन्थ्यो? N1 V1 plus N2 V2 हुन्थ्यो, किनकि त्यो नन रियाक्टिङ मिक्सचर थियो। अब यो रियाक्टिङ मिक्सचर भएपछि यसले नभएर अब के आउँछ त? एन मिक्सचर भी मिक्सचर बराबर N1 V1 minus N2 V2। अनि यो V1 र V2 बराबर छ, अनि यो भी मिक्सचर भने 2V हुन्छ, जसले गर्दा यो यसमा पनि एन मिक्सचर भने कति आउँछ त? N1 minus N2 by 2 आउँछ है। अघिको जस्तै गरी बस यहाँ चाहिँ के हो त? अघि प्लस थियो, अहिले चाहिँ माइनस छ, त्यो फरक हुनाले मैले यो क्वेसन पनि गरेको है त।
ल, यो भने कति भयो त? 0.1 minus 0.01 by 2। अब यो क्यालकुलेट गरौँ त, हाम्रो कति आउँछ? 0.1 minus 0.01 भनेको आयो हाम्रो 0.09 by 2। अब 0.09 by 2 गर्दाखेरि हाम्रो कति आउँछ त? आउँदो रहेछ हाम्रो 0.045। अब हामीलाई सोधेको छ पिएच। पिएच भनेको के हो त? माइनस लग एच प्लस हो, हैन त? अनि यो भनेको आउँछ माइनस लग 0.045 हुने भयो। यस्तो भनेको अब के हो त? माइनस लग 0.045, क्यालकुलेटरमा हान्दैछु म र निस्किन्छ कति त? आयो 1.346, जसलाई नियरली इक्वल टु 1.35 लेख्न मिल्यो। ल, अझै पिएचको सकिएको रहेनछ है त। Calculate pH of the solution obtained by mixing 150 ml of 0.2 normal HCl and 150 ml of 0.1 normal NaOH। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यहाँ पनि के छ त? अब नन रियाक्टिङ मिक्सचर छ। यसमा पनि अब अघि हामीले जसरी गरेका थियौँ, यहाँ चाहिँ के छ? इक्वल भोल्युम छ, हो कि 150 ml 150 ml, ठ्याक्कै अहिलेको जस्तै हो। त्यही पनि अब यो चाहिँ न्युमेरिकल भ्यालु दिया हुनाले म गरिदिन्छु है त। जस्तै HCl को केसमा हो, भोल्युम यसलाई मैले V1 suppose गरेँ, कति छ? 150 ml होइन त। अनि नर्मालिटीलाई N1 मानौँ, कति छ? 0.2 हो। त्यस्तै अब NaOH को है, NaOH को चाहिँ भोल्युम V2 कति छ? 150। अनि नर्मालिटी N2 कति छ? 0.1। यो त नगरिदिएको भए नि हुन्थ्यो, आफै गर्न सकिहालिन्थ्यो होइन, यस्तै टाइपको अगाडि दुईवटा गरिसकेका हुनाले त्यही पनि अब गर्न थालिहालेँ, गरिदिउँ है त। अब volume of mixture V mix भनेको कति? 150 प्लस 150 भनेको 300 होइन त। अनि ल एन मिक्सचर कति थाहा छैन हो। ल normality of mixture into volume of mixture is equal to N1 V1 minus N2 V2 or N mixture only is equal to N1 V1 minus N2 V2 by V mixture हो। अब N1 भनेको कति छ त हाम्रो? 0.2 into 150 minus 0.1 into 150 by 300 हैन। यहाँबाट यता गरौँ है। यो भनेको अब हाम्रो कति आउँछ त भन्दा यो 150लाई कमन लिइदिउँ न है, सजिलो हुन्छ हामीलाई क्यालकुलेसन। 150 कमन लियो, भित्र 0.2 माइनस 0.1 होइन, एकैचोटि क्यालकुलेटर हानिदिँदा नि केही फरक पर्दैन है, भ्यालु त आइहाल्छ 300। यसले यसलाई काट्यो 2, आखिर उही त आयो नि होइन। अब 0.2 माइनस 0.1 गर्दाखेरि कति आउँछ? 0.1 आउने भयो हो। यो आयो 0.1 बाई 2 भनेको कति आउँछ? 0.05। त्यसै अब पिएच भनेको कति हो त? माइनस लग एच प्लस हो होइन त। एच प्लसको भ्यालु यो आएको छ हाम्रो। अनि पिएच भनेको minus log 0.05 minus log 0.05 गर्दाखेरि हाम्रो आउँछ 1.30। ल, यदि अब यो न्युमेरिकल भ्यालु चाहिँ मैले किन गरेको, यो फेरि किन गरिदिएको भने यहाँ 150 ml दिएर अनि यहाँ चाहिँ 200 ml दिएको भए के गर्नु पर्थ्यो? यहाँ चाहिँ फेरि 350 हुन्छ। अनि यसरी कमन लिन चाहिँ मिल्दैन, क्यालकुलेटरमै गर्नुपर्छ है, सजिलो हुन्छ। अनि अब सोलुबिलिटी टाइपको आएको छ यहाँ, सिम्पल छ है। The solubility product of chalk is 9.3 into 10 to the power minus 8. Calculate its solubility in gram per liter. Gram per लिटरमा सोधेको छ है। यो सोलुबिलिटी प्रोडक्ट दिएको चाहिँ हाम्रो यसबाट निस्किने सोलुबिलिटी भनेको चाहिँ मोल पर लिटर अर्थात् मोलारिटीमा हुन्छ। अनि चक भनेको चाहिँ के हो त? हामीले के बुझ्नुपर्छ, चक भनेको CaCO3 हो। अब यसको चाहिँ यो स्पेरिङली सोलुबल साल्ट हो हैन, Ca plus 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 CO3 minus minus हुन्छ। यदि यो एस छ भने यो पनि एस, यो पनि एस। अब हाम्रो चाहिँ यसको केएसपी भनेको के आउँछ त? Ca plus plus into CO3 minus minus हो। अर केएसपी भनेको के आउने भयो त? यो पनि एस, यो पनि एस भनेको आयो एस स्क्वायर हो। अब केएसपी भनेको कति छ हाम्रो? 9.3 into 10 to the power minus 8 छ। यसको मतलब केएसपी हामीले कति दिएको छ? 9.3 into 10 to the power minus 8। KSP भनेको के हो त? एस स्क्वायर हो। S square is equal to 9.3 into 10 to the power minus 8 अनि S only is equal to root अन्डरभित्र 9.3 into 10 to the power minus 8 गर्नु पर्यो हो। अब यो गरौँ त कति आउँछ? रुट अन्डर अनि 9.3 इन्टु 10 को पावर माइनस 8, यो आउने रहेछ हाम्रो 3.049 इन्टु 10 को पावर माइनस 4 मोलार है। यहाँबाट आएको चाहिँ सोलुबिलिटी के हो त? मोलारमा हो, अर्थात् मोलारिटी हो। त्यसो भए यसको ग्राम पर लिटरमा लानलाई मोलारिटी र ग्राम पर लिटरको रिलेसन के हो त? Molarity into molecular weight, MW भने मोलेकुलर वेट है, बराबर के हो? ग्राम पर लिटर हो, ग्राम पर लिटर। त्यसो भए CaCO3 को मोलेकुलर वेट गरौँ त कति आउँछ हाम्रो? 100 आउँछ है त। त्यही भएर अब मोलारिटी भने 3.049 into 10 to the power minus 4, अनि यसको मोलिकुलर वेट कति हो त CaCO3 को? याद छैन भने क्यालकुलेट गर्ने, आउँछ 100। यो भनेको अब हाम्रो कति आयो त भन्दाखेरि 3.049 into 10 to the power minus 2 gram per liter। ल, अब यहाँ सोधेको छ है, the solubility product of AgCl is 1.8 into 10 to the power minus 10. What mass of AgCl, जसको मोलिकुलर मास चाहिँ कति छ 143.5, will be precipitate? कति चाहिँ मास प्रेसिपिटेट हुन्छ अरे? 0.2 mole of HCl solution is added to the saturated solution of AgCl। ल, AgCl को स्याचुरेटेड सोलुसनमा चाहिँ अब 0.2 मोल पर लिटर भने है, यहाँ चाहिँ मोल मात्रै भनेर चाहिँ, ल mole per litre of HCl चाहिँ त्यहाँबाट चाहिँ राखिदिने हो भनेदेखि अब कति AgCl चाहिँ प्रेसिपिटेट हुन्छ भनेर हामीलाई चाहिँ सोधेको छ। अब यसमा चाहिँ कति एमाउन्ट प्रेसिपिटेट हुन्छ भनेर नसोधेर पिपिटी बन्छ कि बन्दैन मात्रै भनेर पनि सोध्या हुन्छ। त्यसमा चाहिँ हामीले सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल लगाउनुपर्छ है। यदि केएसपी र केआइपी अर्थात् आयोनिक प्रोडक्ट बराबर छ भनेदेखि स्याचुरेटेड सोलुसन हुन्छ। म यो अलिकति सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल रिभाइज गराइदिन्छु है त। यो आयोनिक प्रोडक्ट है इक्वल छ भने सोलुसन के हुन्छ? स्याचुरेटेड। स्याचुरेटेडको ठाउँमा के हुँदैन त? पिपिटी भन्ने कुरा भएन हैन। त्यस्तै यदि सोलुबिलिटी प्रोडक्ट चाहिँ आयोनिक प्रोडक्ट भन्दा बढी छ भनेदेखि त्यो सोलुसन हुन्छ अनस्याचुरेटेड। अनस्याचुरेटेड भएपछि त झन् सोलुसन के अरे पिपिटी बन्ने कुरै भएन। अनि त्यस्तै यदि सोलुबिलिटी प्रोडक्ट भन्दा आयोनिक प्रोडक्ट चाहिँ बढी छ भने यो चाहिँ सोलुसन के हुन्छ त? सुपर स्याचुरेटेड। सुपर स्याचुरेटेड हुन्छ र अनि के हुन्छ त यस्तो कन्डिसनमा चाहिँ पिपिटी कर्स है।
हामीले चाहिँ केएसपी र केआइपी मात्रै कम्पेयर गर्दा पुग्छ त्यस्तो क्वेसनमा हैन। त्यो क्वेसन मैले गराउँदिनँ किनकि यो क्वेसन गराउने बित्तिकै कति एमाउन्ट प्रोड्युस हुन्छ भन्नेसम्म पुग्दा गर्दा हामीले चाहिँ पिपिटी बन्छ कि बन्दैन भन्ने त्यहीँबाट थाहा पाइसकेका हुन्छौँ है त। ल अब म सुरु गर्छु, यो सबै मेटाइदिएर। ल पहिला यसको सोलुबिलिटी प्रोडक्ट दिएको छ हाम्रो। केएसपी भनेको कति छ त 1.8 into 10 to the power minus 10 हो। अब हाम्रो चाहिँ जस्तै अब यो एजिसिएललाई आयोनाइज गर्ने हो भनेदेखि चाहिँ यो के भएर जान्छ त? ल एजी प्लस प्लस सिएल माइनस बन्छ हो कि होइन? यदि यो एस छ भने यो पनि एस, यो पनि एस। अब केएसपी भनेको यसमा पनि के आउँछ त? एस स्क्वायर आउँछ हो। त्यसो हुनाले अब हामीले चाहिँ केएसपी भनेको यति छ भनेपछि जस्तै S square is equal to 1.8 into 10 to the power minus 10 हुने भयो। S only is equal to के हुन्छ त? 1.8 into 10 to the power minus 10 अनि यहाँबाट चाहिँ अब यसलाई हामीले क्यालकुलेट गरौँ कति आउँदो रहेछ। Root under 1.8 into root under 1.8 into 10 को पावर माइनस 10 गर्दाखेरि हाम्रो आउँछ 1.34 इन्टु 10 को पावर माइनस 5 मोलार। अर्थात् यो भनेको चाहिँ एजी प्लसको कन्सन्ट्रेसन पनि अनि सिएल माइनसको कन्सन्ट्रेसन पनि यो भनेको कति हो त? 1.34 इन्टु 10 को पावर माइनस 5 मोलार हो है। अनि जब यो दुईटालाई मिक्स गरियो भनेदेखि है त, अब यो दुईटालाई चाहिँ मिक्स गरिदिने हो भनेदेखि अब हाम्रो चाहिँ के हुन्छ त? एजी प्लस त कमन छैन, तर हामीसँग के छ त? यो सिएल छ नि, यो क्लोराइड त के छ त? कमन छ। त्यसो भएदेखि ल total Cl minus after mixing है त, यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 0.2 प्लस 1.34 इन्टु 10 को पावर माइनस 5 हो। अब यसो हुँदाखेरि चाहिँ यो एड गर्दा नियरली इक्वल टु 0.2 नै आउँछ है। क्यालकुलेसन गर्ने हो भने यो चाहिँ नेग्लिजिबल जस्तै हुन्छ, लास्टमा आउने चाहिँ यति नै हो है त, 0.2 नै आउँछ। अब त्यसो भएदेखि ल सपोज गरौँ कि हाम्रो अब चाहिँ नयाँ अब यो कमन आयन इफेक्टले गर्दाखेरि चाहिँ एजिसिएलको त के हुन्छ त? अब पिपिटी बन्छ, त्यो सोलुसनमा रहेको एजीले मात्रै केएसपीमा रोल गर्छ अनि बाँकी चाहिँ के हुन्छ त? पिपिटी हुन्छ। ल मानौँ कि अब नयाँ सोलुबिलिटी चाहिँ सल्फ के अरे एजिसिएलको के अरे एजीको चाहिँ ल एस ड्यास छ भनेदेखि S dash into Cl minus ल है, यो भनेको के हुन्छ? यसको केएसपी हुन्छ 1.8 into 10 to the power minus 10 हो। अर्थात् अब यो भनेको सिएल माइनस त कति छ त? अबको नयाँ टोटल सिएल माइनस चाहिँ कति छ? 0.2 छ। Or S dash into 0.2 is equal to 1.8 into 10 to the power minus 10 or S dash only is equal to 1.8 into 10 को power minus 10 by 0.2 छ। अब हाम्रो 1.8 into 10 को power minus 10 divide by 0.2 गर्दाखेरि हाम्रो आउँछ 9.0 इन्टु 10 को पावर माइनस 10। अब हाम्रो चाहिँ यो एस ड्यास भने चाहिँ के हो त? यति mole per litre Ag plus चाहिँ केमा छ त? सोलुसनमा छ। टोटल एजी प्लस यति थियो, अनि 9.0 into 10 to the power minus 10 molar चाहिँ के छ? सोलुसनमा छ। भनेपछि एजी प्लस पिपिटी अब कति हुन्छ त? एजी प्लस पिपिटी चाहिँ कति हुन्छ यो निकाल्नु। हाम्रो कति हुँदो रहेछ त भन्दाखेरि 1.34 into 10 to the power minus 5 minus 9.0 into 10 to the power minus 10। अब क्यालकुलेट गरौँ त कति आउँछ। 1.34 into 10 को power minus 5 minus 9.0 into 10 को पावर माइनस 10। यो गर्दा हाम्रो आउँदो रहेछ 1.33, नियरली 339 आउँछ र यसलाई चाहिँ हामीले 34 गरिदिउँ into 10 to the power minus 5 molar। यो पिपिटी बनेको चाहिँ केमा हो त? मोल पर लिटरमा छ, मोलमा दिइरहेछ होइन त। त्यसो भएदेखि अब हाम्रो चाहिँ केमा निकाल्नु परेको छ त? मास निकाल्नु परेको छ होइन त। What mass सोधेको छ। त्यसो भएदेखि अब यो भनेको चाहिँ हामीले एजिसिएलको मोलिकुलर मास कति छ? 143.5। त्यसो भएदेखि ल एजिसिएल मास पिपिटी हो, यो भनेको कति हुन्छ त? 1.34 into 10 to the power minus 5 into अब यसको मोलिकुलर मासले मल्टिप्लाई गर्नु पर्यो 143.5। ल 1.34 into 10 को पावर माइनस 5 इन्टु 143.5, यो आयो हाम्रो कति आउने रहेछ त भन्दाखेरि 1.92 into 10 to the power minus 3 gram चाहिँ पिपिटी बन्ने रहेछ। ल यहाँनिर अब अर्को सोधिरहेछ, If 80 ml of 0.01 molar AgNO3 are mixed with 20 ml of 0.01 molar NaCl solution, will any AgCl precipitated or not? अब पिपिटी बन्छ कि बन्दैन भन्ने चाहिँ हामीले के केएसपी के र केआइपीलाई कम्पेयर गर्ने हो। अब त्यसको लागि चाहिँ हामीलाई चाहिँ यसको लागि चाहिँ जस्तै यो NO3 जतिसुकै बनोस् हामीलाई मतलब भएन, Na जतिसुकै होस् हामीलाई मतलब भएन, तर हामीलाई के क्लोराइड र एजीको चाहिँ हामीलाई कन्सन्ट्रेसन चाहिन्छ। ल त्यसो हो भनेदेखि हामीलाई ल एजी प्लस आफ्टर मिक्सिङ निकालिदिउँ एकैचोटि है, मैले निकालिदिएँ है त। आफ्टर मिक्सिङ कति हुन्छ हेरौँ त। यसको पहिला थियो 0 पोइन्ट, ल फेरि यस एकैचोटि गर्दाखेरि अलिक बुझिन्न कि म सुरुबाटै गरिदिन्छु है त, सबै गिभन लेखेर है। ल जस्तै AgNO3 यहाँबाट हाम्रो के आउँछ त? Ag plus plus NO3 minus आउँछ, हो कि होइन? हो। अनि त्यस्तै गरी अनि यहाँबाट चाहिँ हाम्रो NaCl बाट के आउँछ त? Na plus plus Cl minus आउँछ। यो AgNO3 चाहिँ 0.01 मोलार छ भने यो पनि 0.01 मोलारै हुन्छ। ल मैले अब एजी प्लसको क्यालकुलेसन गर्नलाई यहाँनिर एजी प्लसको कुरा लेख्छु है। यसको लागि चाहिँ मोलारिटी लेखौँ है, यो मोलारिटी दिइरहेछ त्यही भएर। ल मोलारिटी कति छ? 0.01 मोलार छ हो। अनि भोल्युम कति छ? भोल्युम यसको ल V1 मानौँ, यो मोलारिटीलाई M1 लेख्छु है मैले यसलाई। यो कति छ? 80 ml छ हो। अनि टोटल भोल्युम जब मिक्स गरियो नि, मिक्स गरेपछि कति हुन्छ टोटल भोल्युम? यसलाई मैले चाहिँ V2 लेख्छु। टोटल कति हुन्छ त? यो 80 छ अनि यो चाहिँ अर्को 20 छ, मिक्स गरेपछि भोल्युम त एड हुन्छ, कति भयो? 100 ml। त्यसो हो भनेदेखि अब यसको चाहिँ हाम्रो कन्सन्ट्रेसन कति हुन्छ त? फाइनल कन्सन्ट्रेसन, ल फाइनल एजी प्लस, यसलाई मैले M2 लेखेँ, कति हुन्छ? यो भनेको हुन्छ हाम्रो M2 भनेको M1 V1 by V2 हो कि होइन? M1 के अरे, जस्तै भोलुमेट्रिक एनालाइसिस N1 V1 बराबर N2 V2 भनेर पढिन्थ्यो नि, होइन? त्यस्तै गरी अनि N2 भनेको के हुन्थ्यो? N1 V1 by V2 हुन्थ्यो नि। हो, त्यसै गरी गरेको है। यो भनेपछि अब एजी प्लसको कन्सन्ट्रेसन कति थियो पहिला? 0.01 इन्टु भोल्युम कति थियो? 80 बाई V2 भनेको कति भयो? 100। अब यो क्यालकुलेट गरौँ त। 0.01 इन्टु 80 बाई 100, यो गर्दाखेरि हाम्रो आउने रहेछ 0.008 मोलार है। अब त्यस्तै गरी हामीले चाहिँ सिएल माइनसको निकालौँ। सिएल माइनसको निकाल्दाखेरि मैले एकैचोटि गरिदिएँ यही फर्मुला लगाएर है त, यही फर्मुला लगाएर है एकैचोटि गरिदिन्छु। जस्तै यसको लागि M1 भने कति छ? 0.001, यसको भोल्युम कति? 20, टोटल भोल्युम कति? 100। अब कति आयो त? 0.001 इन्टु 20 बाई 100 गर्दाखेरि हाम्रो आउने रहेछ यसको 0.0002 हो। अब त्यसो भएदेखि हामीले अब यसको आयोनिक प्रोडक्ट निकालौँ, केआइपी अफ एजिसिएल। ल, यो भनेको के हो त? यसको Ag plus into Cl minus हो। अब एजी प्लस छ हाम्रो 0.008 इन्टु सिएल माइनस छ 0.0002। अब कति आउँदो रहेछ त? हाम्रो आउँछ यो भनेको आउँछ 1.6 into 10 to the power minus 6। ल, यहाँ हामीलाई चाहिँ दिएको छ, ए केएसपीको यहाँ भ्यालु दिएको छैन है, यहाँ बिर्सिएछ। अब यहाँ माथि कतै छ एजिसिएलको केएसपीको। ल, यो 1.8 into 10 to the power minus 10लाई मानौँ है हामीले, केएसपी बराबर 1.8 into 10 to the power minus 10 मानौँ। ल, अब यहाँबाट हेर्दाखेरि चाहिँ यो क्वेसनमा दिएको हुनुपर्छ है, मैले टाइपिङ गर्दाखेरि चाहिँ बिर्सिएछु, अहिलेलाई यति मानेको छ, जे होस् दिएको हुन्छ है। अब केएसपी र यहाँको केआइपी कम्पेयर गर्ने, अघि नै मैले सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल रिभाइज गराएको छु। केएसपी भन्दा केआइपी धेरै छ। Here KIP is greater than KSP, यस्तो छ भनेदेखि के हुन्छ त? The solution is super saturated होइन त, super saturated, so PPT occurs, simple. अब फेरि केआइपी भन्दा चाहिँ केएसपी बढी भयो भने अनस्याचुरेटेड हुन्छ, पिपिटी बन्दैन। केएसपी र केआइपी बराबर भयो भने त्यो स्याचुरेटेड हुन्छ, पिपिटी बन्दैन। ल, यो चाहिँ हाम्रो सम्भवतः अन्तिम न्युमेरिकल हुनसक्छ। अब यहाँनिर दिएको छ, ल है त, the solubility product constant KSP of CaOH whole 2 at 25 degree Celsius is 4.42 into 10 to the power minus 5 हो। A 500 ml of saturated solution of CaOH whole 2 is mixed with an equal volume of 0.4 molar NaOH. हो, इक्वल भोल्युमसँग मिक्स गरेर अरे। What mass of CaOH whole 2 is precipitated, कति मास चाहिँ पिपिटी बन्छ भनेर सोध्यो यसमा है। यसमा चाहिँ अब अघि नै हामीले गरेको जस्तै जस्तै पनि छ यो होइन त, इक्वल भोल्युम भनेपछि। तर यहाँनिर हाम्रो चाहिँ के छ भनेदेखि CaOH whole 2, अघि हामीले एजिसिएल गरेका थियौँ, दुइटै एस एस हुन्थ्यो, तर यहाँ चाहिँ अब पहिला आयोनाइजेसन गरेर हेरौँ। जस्तै CaOH whole 2, अब यसलाई चाहिँ आयोनाइज हुँदाखेरि यो के निस्किन्छ त? Ca plus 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 2OH minus, अर्थात् यदि यो एस छ भने यो एस, यो 2S हुने भयो। त्यसो भए अब केएसपी भनेको के हुन्छ त यसको? ल, Ca plus प्लस अनि OH माइनसको स्क्वायर हुन्छ, हैन त? अर्थात् Ca plus plus भने S into OH minus भनेको 2S यसको स्क्वायर। यहाँबाट के आउने भयो त? 4S cube आउने भयो। यसका लागि केएसपी भनेको 4S cube आउने भयो यसरी। अब त्यसो हो भनेदेखि अब हाम्रो 4S cube भनेको कति रहेछ त? केएसपी भनेको यति दिएको छ। त्यसो भएदेखि ल 4S cube भनेको 4.42 into 10 to the power minus 5। S cube only is equal to 4.42 into 10 to the power minus 5 by 4। अब यति गर्दाखेरि हाम्रो or S only is equal to, अब यो केमा राख्नु पर्यो? क्युब रुटमा राख्नु पर्यो। 4.42 into 10 to the power minus 5 by 4 गर्दाखेरि हाम्रो आउने रहेछ 1.05 into 10 to the power minus 5 हो। अब यो क्युब रुट गर्ने हो भनेदेखि or S is equal to cube रुटभित्र 1.05 into 10 to the power minus 5 गर्दा आउँछ 2.189 into 10 to the power minus 2 molar हो। अब त्यसो हो भनेदेखि यसबाट चाहिँ यो CaOH whole टूमै भएको ल OH minus from CaOH whole two कति हुन्छ त? 2S हुन्छ नि, डबल हुन्छ हो। त्यो भनेको कति भयो त? 2 into 2.189 into 10 to the power minus 2। अर्थात् यो भनेको हाम्रो कति आउँछ त? 4.38 into 10 to the power minus 2 molar आउँछ हो। अब त्यसो भएदेखि यो त हाम्रो के भनेको छ त यहाँ भनेदेखि हामीले बुझ्नुपर्छ के भनेदेखि 500 ml को चाहिँ CaOH whole two solution थियो, अनि फेरि 500 ml कै 0.4 मोलार NaOH सँग के गरेको छ त? मिक्स गरेको छ। भएपछि भोल्युम के भयो त? डबल भयो। त्यसो भएदेखि ल OH minus from CaOH whole two after mixing, ल मिक्स गरिसकेपछि है, आफ्टर मिक्सिङ यो चाहिँ के हुने भयो त? यसको चाहिँ कन्सन्ट्रेसन कति हुन्छ त? 4.38 into 10 to the power minus 2 by 2 हुने भयो, किनकि भोल्युम डबल भयो नि त। त्यही भएर हामीले चाहिँ सिम्पल यहाँनिर फेरि रिभाइज गराइदिन्छु म। N1 V1 बराबर N2 V2 हुँदाखेरि अब यो भोल्युमभन्दा यो भोल्युम डबल भएपछि अब के हुन्छ त? N2 भनेको चाहिँ N1 by 2 हुने भयो नि त। त्यही भएर यसो गरेको है। अब यो गर्दाखेरि हाम्रो आउँछ फेरि कति आयो त? 2.189 into 10 to the power minus 2 आयो हो। अब त्यस्तै NaOH बाट कति आउँछ त? यो OH माइनस भनेको 0.4 आउँछ, हो कि होइन? ल हामीले यो 2.189 into 10 to the power minus 2 छ नि, यसलाई चाहिँ हामीले नियरली इक्वल टु कति लेख्न सक्छौँ त भन्दाखेरि 0.022 लेख्न सक्छौँ, किनकि यसलाई चाहिँ हामीले राउन्डिङ गरेर 189लाई 2 राख्यौँ भनेदेखि अनि यो चाहिँ 10 to the power minus 2 गर्दा यति आउँछ है त, यति मोलार आयो हो। अब त्यस्तै गरी यो चाहिँ हाम्रो OH माइनस NaOH बाट कति निस्किन्छ? 0.4 निस्किन्छ, किनकि NaOH को जस्तै अब NaOH यहाँबाट चाहिँ आयोनाइज गर्यो भने Na plus plus OH minus निस्किन्छ हो। त्यसो हुँदाखेरि यो चाहिँ 0.4 छ भने यो पनि 0.4, यो पनि कति आउँछ? 0.4। अब OH minus from NaOH after mixing कति आउँछ त? फेरि मिक्स गरेपछि भोल्युम त डबल भयो हो नि त, त्यसको मतलब 0.4 बाई 2 भनेको आयो 0.2 मोलार हो। त्यसो भएदेखि अब हामीले चाहिँ यहाँ त OH मात्रै कमन भएको हुनाले हामीले OH लाई मात्रै काउन्ट गरिरहेको छौँ। Ca plus plus त के छ त यहाँनिर छँदैछ हाम्रो, खै ए यसको पनि फेरि आफ्टर डाइल्युसन चाहिँ वा आफ्टर मिक्सिङ चाहिँ Ca plus प्लसको नि भ्यालु चाहिँ हामी निकाल्नै पर्नेछ है।
ल, अब त्यसो गरेदेखि हाम्रो चाहिँ टोटल OH माइनस निकालौँ त कति आउँछ हाम्रो आफ्टर मिक्स गरिसकेपछि है, 0.022 प्लस 0.2 हो। यो भनेको के आउँछ त? 0.222 मोलार। ल, अब यो Ca plus plus पनि हामीले चाहिँ जस्तै यसलाई चाहिँ नियरली कति मानेका छौँ त? 0.022 मानेका छौँ। आफ्टर मिक्सिङ यो पनि के आउँछ त? Ca plus plus चाहिँ पहिला इनिसियल्ली चाहिँ जस्तै Ca plus plus initially हाम्रो 0.022 नै आउँछ होइन त? एस यो जति थियो यसैलाई हामीले चाहिँ राउन्डिङ गर्दाखेरि यो भनेको कति हो रे? ल, 0.022 नै हो। अनि यो Ca plus plus after mixing चाहिँ कति आउँछ त? Ca plus plus after mixing ल कति आउने भयो? यसको पनि त कन्सन्ट्रेसन आधा हुन्छ, 0.022 बाई 2 भनेको कति आयो त? 0.011 मोलार आयो हो। अब त्यसो हो भनेदेखि अब यो मिक्स गरिसकेपछि हाम्रो त के हुन्छ, यो कमन आयन इफेक्टले गर्दा CaOH whole टूको चाहिँ आयोनाइजेसन सप्रेस हुन्छ, जसले गर्दा त्यो पिपिटी बन्छ। अब पिपिटी सर्टेन एमाउन्टमा पिपिटी बन्छ भने सर्टेन एमाउन्ट चाहिँ भित्रै रहन्छ Ca plus plus, त्यसलाई मैले ल एस ड्यास माने। अब OH square is equal to KSP, यही हो कि होइन? हाम्रो फर्मुला यही हो नि त हो। त्यसो भएदेखि अब एस ड्यास कति छ हामीलाई थाहा छैन, अनि OH माइनस चाहिँ कति आएको छ हाम्रो फाइनल्ली टोटल 0.222, यसको square is equal to 4.42 into 10 to the power कति छ हाम्रो -5 हो। Or S dash is equal to 4.42 into 10 to the power minus 5 by 0.222 को स्क्वायर। मैले यहाँ अलि अट्दैन जस्तो लाग्यो, त्यही भएर एकैचोटि अलिकति स्किप गरिदिएँ। योबाट सबै क्यालकुलेट गऱ्यो भने हाम्रो आउँछ 1 पोइन्ट, ए हामी क्यालकुलेट गरौँ त पहिला, खै कति आउँदो रहेछ, 4.42 इन्टु 10 को पावर -5 बाई 0.222 को स्क्वायर। हाम्रो आउने रहेछ यो त कहाँ 1 पोइन्ट होइन नि त, हाम्रो त आउने रहेछ 8.968 into 10 to the power minus 4। ल मैले यता अलिकति चाहिँ मेटाउँछु है, यहाँ सुरुमा अलिकति कस्तो नअट्ला जस्तो गऱ्यो, किन लोभ गर्नु, यता मेटाइदिन्छु है। ल मैले यहाँ अब हाल्छु, के अरे अब यहाँ लेख्नु पर्यो हाम्रो चाहिँ पहिला Ca plus प्लसको कन्सन्ट्रेसन चाहिँ हाम्रो कति थियो त भन्दाखेरि यो मिक्सिङ गरिसकेपछि हाम्रो कति छ 0.011 हो Ca plus plus. तर अब यति चाहिँ के भयो त सोलुसनमा बाँकी छ। अब पिपिटी कति बन्यो त Ca plus plus precipitated भनेको कति हो त 0.011 माइनस 8.968 into 10को पावर -4 हो। यति गर्दाखेरि चाहिँ अब हाम्रो आउने रहेछ यो पिपिटी लेखे कस्तो लतपत्ती है। यो भनेको चाहिँ आउँछ हाम्रो 1.01 इन्टु 10को पावर -2। कति आउँदो रहेछ हेरौँ त, 0.011 minus 8.968 into 10को power -4, 0.01032 पनि आउने रहेछ है। यति गरौँ। अब यो भने चाहिँ के हो त, यति सिए प्लस प्लस चाहिँ के हुने हो त, पिपिटी हुने हो। तर हामीलाई के सोधेको छ, what mass of CaOH whole two सोधेको छ। अनि यो पनि मासमा होइन, केमा हो त, मोल पर लिटर, मोलमा दिइरहेछ। त्यसो भएदेखि अब हाम्रो चाहिँ सिएओएच होल टु पिपिटीको चाहिँ मास निकाल्नु पर्यो भने यसलाई हामीले गर्नुपर्छ 01032 into 10 to the power -2 into, अब यसको मोलिकुलर वेट आउँछ हाम्रो चाहिँ क्यालकुलेट गर्नु 74। अब यो गर्दाखेरि अब हाम्रो कति आउँछ त हेरौँ। अब हाम्रो आउने रहेछ 0.7, ए 0.0 लेखेँ मैले, 0.747 nearly equal to 0.75 gram। ल यो चाहिँ अलिकति लामो लेन्दी जस्तो पनि भयो। ल हामीले यसरी न्युमेरिकलहरू चाहिँ एकदम इम्पोर्टेन्ट मानिएका न्युमेरिकलहरू एनइबी बोर्ड इक्जाम क्लास 12 को लागि चाहिँ डिस्कस गऱ्यौँ।